प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कटको बेलामा गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएको भन्दै आफ्नै पार्टीका नेताहरूको कार्यशैलीप्रति असन्तुष्टि जनाउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार आयोजित विज्ञहरूसहितको सर्वपक्षीय भेलामा प्रधानमन्त्री ओलीले नेकपाकै नेताहरूले कोरोना भाइरस संक्रमणको जोखिमलाई गम्भीर ढङ्गले नलिएको गुनासो गर्नुभएको हो। उहाँले आफ्नै पार्टीका नेताहरू मुलुकको सङ्कटप्रति लापरवाही, जनताप्रति उदासीन हुँदै स्वार्थका पछाडि कुदेको टिप्पणी गर्नुभयो। सरकारले संक्रमणको जोखिम फैलिन सक्ने भन्दै 25 जना भन्दा बढी जम्मा नहुन निर्देशन दिएका बेला पार्टीभित्रैबाट केन्द्रीय समिति बैठकको माग भएपछि प्रधानमन्त्री ओलीले त्यसप्रति असन्तुष्टि जाहेर गर्नुभएको हो।
अब एउटा कुरा के भयो भने केही मानिस र केही माध्यमहरू वा केही संस्थाहरूमा अत्यन्त गैर जिम्मेवारपन देखिन्छ। त्यो यथार्थमा भन्दाखेरि अन्त खोज्न गइरहनु पर्दैन, मेरै पार्टीमा देखिन्छ। 25 जनाभन्दा बढी हामीले जम्मा हुन दिएका छैनौँ। मेरै पार्टीमा 450 को केन्द्रीय कमिटी तुरन्त चाहियो भनेर कहाँ बस्ने हो, के गर्ने हो, त्यसको सोच केही पनि छैन, तर बैठक चाहिँ चाहियो भन्ने कुरा त मेरै पार्टीमा हुन्छ। स्थायी कमिटी अहिले बस्नु पर्यो, भरे बस्नु पर्यो, त्यसबाहेक केही छैन। र यो देशप्रति जनताप्रतिको गम्भीर उदासीनता, लापरवाही र व्यवस्था गर्ने प्रवृत्ति र आफ्ना स्वार्थका पछाडि कुद्ने प्रवृत्तिहरू निकै व्यापक रूपमा देखिन्छ। यो अन्त पनि देखिन्छ, अरूतिर पनि देखिन्छ, सञ्चार माध्यमहरूमा देखिन्छ। देश यस्तो सङ्कटमा भएका बेला यसलाई एउटा सरकारको विरोध गर्ने माध्यमको रूपमा जता पल्टाए पनि, रोकेन भने किन रोकेन भन्ने, रोक्यो भने किन रोक्यो भन्ने, क्वारेन्टाइनमा राख्यो भने किन राख्यो भन्ने, राखेन भने किन नराख्यो भन्ने, लकडाउन गरेन भने किन गरेन भन्ने, लकडाउन गर्यो भने किन गर्यो भन्ने, अनि मान्छे उचाल्छ।
विज्ञहरूले समेत सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाइरहेको बेला प्रधानमन्त्री ओलीले टेलिभिजनको पर्दामा सरकारलाई नखोज्न आग्रह गर्नुभएको छ। कोरोना संक्रमण नियन्त्रणदेखि लिएर बाढी पहिरो पीडितको उद्धारका काममा अधिकारीहरू खटिरहेको उल्लेख गर्दै उहाँले रेस्क्यु भइरहेको ठाउँमा गएर सरकार खोज्न आग्रह गर्नुभयो।
भौतिक जगतको टिप्पणीहरू सुन्छु, कहाँ छ सरकार? ए बाबा, काठमाडौँमा बसेर टेलिभिजनको पर्दा अगाडि, क्यामेरा अगाडि बसेर कहाँ छ सरकार भन्दा कता देखाउने? त्यो रेस्क्यु गरिराखेको ठाउँमा हेर्नु पऱ्यो क्या सरकार छ कि छैन। त्यहाँको जनतालाई सोध्नु पऱ्यो सरकार छ कि छैन। सरकारले त एकदमै तदारुकताका साथ ज्यान जोखिममा राखेर सरकारी मान्छेहरू त्यहाँ खटेका छन्, रेस्क्यु गरेको छ, रिलिफ पुर्याएको छ। जसै नदिने कुराले पनि मान्छेहरू ज्यान जोखिममा राखेर काम गरिराखेका छन्। त्यो सेनाका मान्छेहरू, त्यो प्रहरीका मान्छेहरू, ती भोलिन्टियरका रूपमा काम गरिरहेका मान्छेहरू, त्यहाँका जनप्रतिनिधिहरू, भव्य टेलिभिजनबाट भव्य व्यक्तित्वहरूका कसैले केही गरेका छैन, जनता अलपत्र परेको छ भन्ने कुरा सुन्दाखेरि ती जो मान्छे भोकै भोकै ज्यान जोखिममा राखेर पहिरो गइरहेको छ, ढुङ्गा लडिरहेको छ, ती आफू गएर खटिराखेको छ, त्यस्तो मान्छेहरूको चित्त त अलिक दुख्छ होला, जो मान्छेहरू रिस्क मोलेर काम गरिरहेका छन्। त्यस कारण मेरो चाहिँ आग्रह के छ भन्दाखेरि यस्ता बेलाहरूमा, यस्ता प्रश्नहरूमा एउटा हाम्रो दृष्टिकोण निष्पक्ष हुने, हामीले अभिव्यक्ति निष्पक्ष ढङ्गले दिने र देश र जनताप्रति रेस्पोन्सिबल हुने, यो परिपाटी एकदमै जरुरी छ।
बैठकपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारलाई परीक्षणको गति बढाउन आफूले सल्लाह दिएको बताउनुभयो। क्वारेन्टाइनको उचित व्यवस्थापन गर्दै मास्क अनिवार्य गराउन पनि सरकारलाई आफूले सुझाव दिएको उहाँले बताउनुभयो। 100% PCR परीक्षण हुनुपर्ने, क्वारेन्टाइनको उचित व्यवस्थापन हुनुपर्ने माग राख्दै केही युवाहरू अनसनमा बसेको प्रति सरकारको ध्यानाकर्षण गराउँदै सभापति देउवाले अनसन तोडाउन आग्रह गरिएको बताउनुभयो।
डाक्टरसँग सल्लाह गर्नुहोस्, लकडाउन चाहिँ नि लाग्नु आउनु तपाईँले किन खोल्नु भन्नु कुरा खोल्नुभयो तपाईँले गर्ने कुरा डाक्टर सल्लाह गर्नुहोस्, मलाई के गर्नु छ? वास्तव यो त विशेषज्ञसँग कुरा गर्ने हो नि। मैले भनेको कुरा त्यो आइसोलेसनमा राख्नुहोस्, के अरे बढाउनुहोस्, के अरे PCR बढाउनुहोस्, क्वारेन्टाइनमा राख्नुहोस्, हरेक ठाउँमा चाहिँ के अरे त्यो राख्नुहोस्, के अरे त्यो PCRै बढाउनु, PCR बढाउनुहोस्, आइसोलेसन राख्नुहोस्, बोर्डबाट आएकालाई गर्नुहोस्। मैले भनेको थिएँ त्यो गर्नै पर्छ, त्यो गरेन भने हामी त मर मेरो भएर त्यो सुझाव दिएको थिएँ। मैले जहाँबाट PCR बढाउनु पऱ्यो नि, जहाँबाट बढाउनु पऱ्यो, जसरी पनि बढाउनु पऱ्यो।
उहाँले राजनीतिज्ञहरूलाई भन्दा विज्ञहरूलाई बोलाएर छलफल गर्न पनि प्रधानमन्त्रीलाई सुझाव दिएको बताउनुभयो।